के तपाईंले कहिल्यै जंगलको बीचमा आफ्नै चिनेजानेको आवाज सुन्नुभएको छ? पाल्पाको एउटा पुरानो जंगलमा आजसम्म पनि साँझ परेपछि मानिसहरू किन एक्लै हिँड्दैनन्? यसको कारण राति बोलाउने आवाज हो। पाल्पाको त्यो गाउँ जंगलको छेउमै बसेको छ। दिनको समयमा त्यो जंगल शान्त देखिन्छ। हरिया रुख, चरा कराएको आवाज, घाम छिर्ने साँघुरो बाटो। तर घाम अस्ताएपछि त्यही जंगल एकाएक बदलिन्छ। हावाहरू भारी हुन्छन्, आवाजहरू अचानक हराउँछन्। गाउँलेहरू भन्छन्, साँझपछि त्यो जंगल जंगल हुँदैन। गाउँ र बजार जोड्ने एउटा साँघुरो बाटो जंगलको बीचबाट जान्छ। दिनमा सबैले त्यही बाटो प्रयोग गर्छन्, तर साँझ परेपछि त्यो बाटो अचानक सुनसान हुन्छ। बुढाबुढीहरू सधैँ चेतावनी दिन्थे, राति जंगलभित्र कसैले नाम लिएर बोलायो भने फर्केर हेर्नु हुँदैन। धेरै वर्षअघि त्यही जंगलमा एकजना युवक हराएका थिए। उनी साँझपख बजारबाट घर फर्कँदै थिए। घर पुग्ने समय बित्यो, तर उनी आएनन्। गाउँलेहरूले भोलिपल्ट जंगलभरि खोजे, तर उनी कहिल्यै भेटिएनन्। त्यसपछि पहिलोपटक आवाजहरू सुनिन थाले। एक साँझ एकजना दाइ त्यही बाटो हुँदै घर फर्किँदै थिए। अचानक पछाडिबाट उनकै नाम लिएर कसैले बोलायो। आवाज ठ्याक्कै उनको भाइको जस्तै थियो। दाइ रोकिए, तर बुढा बाजेको कुरा उनी सम्झे। उनी फर्केर हेरेनन्, तर जति अगाडि बढे आवाज उति नजिकै हुँदै गयो। "यहाँ आऊ, म हराएँ।" उनको शरीर चिसो भयो। घर पुगेपछि उनी 3 दिनसम्म बोल्नै सकेनन्। त्यसपछि यस्ता घटनाहरू बारम्बार दोहोरिन थाले। कसैले आमाको आवाज सुन्थ्यो, कसैले साथीको आवाज सुन्थे, कसैले आफ्नै बच्चाको, तर उस्तै जस्तै लाग्ने। जो फर्केर हेर्थ्यो, ऊ ठिक रहँदैनथ्यो। कसैलाई अचानक ज्वरो आउँथ्यो, कसैलाई डरलाग्दा सपना पर्थे, कोही जंगलतिर तानिएको महसुस गर्थे। गाउँका जेठा बाजे भन्थे, त्यो आवाज मान्छेको होइन। उनका भनाइअनुसार जंगलमा हराएका आत्माहरू अझै बाटो खोजिरहेका छन्। उनीहरू घर फर्किन चाहन्छन्, तर बाटो भुलिसकेका छन्। त्यसैले चिनेजानाको आवाज बनाएर मान्छेलाई बोलाउँछन्। त्यसपछि गाउँमा कडा नियम बनाइयो। साँझपछि जंगलको बाटो नहिँड्नु, एक्लै हिँड्नै परे मोबाइलमा भजन बजाउनु, नाम लिएर बोलाउनु, बोलाएमा उत्तर नदिनु। जंगल छिर्नुअघि मनमा नै सम्झनु। केही वर्ष अघि एउटा बाहिरको मान्छे यी कुरा नमानी राति जंगलको बाटो हिँड्यो। गाउँलेहरूले रोक्न खोजे, तर उसले हाँस्यो। भोलिपल्ट बिहान उनी जंगलको किनारमा भेटिए। उनी अचेत अवस्थामा थिए। होस आएपछि उनले एउटै कुरा भने, "मेरो आमाको आवाज थियो। म फर्कन चाहन्थेँ, तर म फर्कन सकेको थिएन र म कसरी बेहोस भएँ, मलाई थाहा नै छैन।" आज पनि पाल्पाको त्यो जंगल साँझ परेपछि चुपचाप हुन्छ। कुनै आकृति देखिँदैन, तर आवाज धेरैले सुन्छन्।
यदि कहिल्यै जङ्गलको बाटोमा आफ्नै नाम सुन्नुभयो भने कृपया फर्केर नहेर्नु, किनकि सबै आवाज घर बोलाउने हुँदैनन्। यी आत्माहरूले आफ्नै घरको जस्तो आवाज बनाएर बोलाइरहेका हुन्छन्। फर्केर पछाडि हेरियो भने हामीलाई जे पनि हुन सक्छ। त्यसैले रातिको समयमा बोलाएका आवाजहरूलाई घरको जस्तै माने पनि बाहिर फर्केर पछाडि फर्किएर हेर्नु हुँदैन।